म चाहिँ राजेश योन्जन। अहिले चाहिँ हामी उदयपुर जिल्लामा आएका छौँ र श्रम संस्कृति पार्टीलाई कसरी चाहिँ अगाडि बढाउने, देश र जनताको हितमा कसरी काम गर्ने भनेर चाहिँ हामीले सोच्दै विभिन्न व्यक्तिहरूसँग, विभिन्न यहाँका शुभचिन्तकहरूसँग हामीले उहाँहरूसँग सल्लाह सुझाव लिँदै हामी अगाडि बढिरहेका छौँ। र अब श्रम संस्कृति पार्टी चाहिँ किन भन्दाखेरि पुराना दलहरूले जति पनि गरे, पुराना दलहरूले यो देशलाई विकसित राष्ट्र बनाउन सकेन। यो देशमा बेरोजगार, अशान्ति, लडाइँ झगडा, होइन, काटमार मात्रै भइरहेको कारणले गर्दा अब यो देशका जनताले विकल्प खोजेका छन्। त्यो विकल्प भनेकै श्रम संस्कृति पार्टी हो, जसको नेतृत्व हर्क साम्पाङले गरिराख्नु भएको छ। यसको लागि श्रम संस्कृति पार्टीलाई, हर्क साम्पाङलाई सिंहदरबारमा पठाउनका निम्ति म चाहिँ सारा दर्शकहरूलाई चाहिँ म चाहिँ अनुरोध गर्दछु।
किन जानु?